आइफोनबाट सुइका कार्ड चलाउनुहुने मित्रहरू, मोबाइल सुइका कार्ड पुरानो डिभाइसबाट नयाँ डिभाइसमा ट्रान्सफर गर्न पर्दा कसरी नयाँ डिभाइसमा ट्रान्सफर गर्न सकिन्छ भन्ने बारे जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तसम्म हेर्नुहोला। म ती सबै प्रोसेसहरू यस भिडियोमा बताउनेछु। आजको यो भिडियोमा आइफोनको मोबाइल सुइका कार्डलाई पुरानो आइफोनबाट नयाँ आइफोनमा प्रयोग गर्नुपर्दा मोबाइल सुइकालाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यो कसरी गर्ने भन्ने बारे बताउन गइरहेको छु। पुरानो आइफोनमा सुइका कार्ड चलाइराख्नु भएको र त्यो आइफोन कुनै कारणले खराब भयो र सुइका कार्ड प्रयोग गर्न नमिल्ने भयो अथवा तपाईले पुरानो मोबाइलबाट नयाँ आइफोनमा चाहिँ सुइका कार्डलाई ट्रान्सफर गरेर प्रयोग गर्न चाहनुहुन्छ भने तपाईहरूले यी कुराहरू बुझिराख्नु पर्दछ। खास गरी जापानमा रहनुहुने साथीहरू, तपाईहरूले पक्कै पनि आइफोन चलाउनुहुन्छ। तपाईहरूमध्ये कैयौँ साथीहरू कामको सिलसिलामा यताबाट उता जानुपर्ने हुन्छ, त्यसको लागि तपाईहरू ट्रेनको प्रयोग गर्नुहुन्छ र ट्रेन यात्राको लागि तपाईहरूले सुइका कार्डलाई अवश्य पनि प्रयोग गर्नुहुन्छ होला। तसर्थ ट्रेन यात्रा गर्दा सुइका कार्डको प्रयोग गर्नुपर्छ, किनकि यो कार्ड प्रयोग गर्दा सजिलो, छिटो, छरितो र लाभदायक हुनेछ। त्यसैले सबैजनाले जापानमा प्राय सुइका कार्ड प्रयोग गर्दछन्। तसर्थ मोबाइलमा सुइका कार्ड प्रयोग गर्नुहुने मित्रहरू, यदि तपाईहरू पनि सुइका कार्ड प्रयोग गर्नुहुन्छ भने आउनुहोस् नयाँ मोबाइलमा सुइका कार्डलाई ट्रान्सफर गर्ने तरिका जानिराखौँ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, रिभ्यू, आइओएस अपडेटबारे जानकारी र आइफोनका केही एप्लिकेसनहरूको ट्युटोरियल निशुल्क नेपाली भाषामा हेर्न सक्नुहुन्छ। अब लागौँ विषयवस्तुतर्फ। सर्वप्रथम प्रयोग गरिराख्नु भएको आइफोनको वालेट एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि त्यहाँ भएका सुइका कार्डलाई ट्याप गरेर ट्याप गरिसकेपछि त्यसको तलपट्टि
दिएको दायाँ साइडको निलो रङको घेरामा तीनवटा डट दिएको हुन्छ, त्यसमा ट्याप गरेर
त्यस कार्डलाई त्यहाँबाट रिमुभ गर्ने पर्ने हुन्छ।
पुरानो डिभाइसबाट कार्डलाई रिमुभ गरिसकेपछि नयाँ डिभाइसमा ट्रान्सफर गर्न सक्नुहुन्छ।
यो प्रोसेस कम्प्लिट गर्न तपाईसँग भएको दुईवटै मोबाइलमा इन्टरनेट कनेक्सन हुनुपर्दछ। सिम कार्ड प्रोभाइडर कम्पनीको इन्टरनेट तपाईको मोबाइलमा छैन भने तपाईले अर्को कुनै वाइफाई मोबाइलसँग कनेक्ट गरेर यस प्रक्रियालाई पुरा गर्न सक्नुहुन्छ। नयाँ मोबाइलमा सुइका कार्डलाई एक्सेस गर्नको लागि प्लस चिन्हमा ट्याप गरेपछि तल कन्टिन्यू देख्न सक्नुहुन्छ। कन्टिन्यूमा ट्याप गरिसकेपछि कार्ड टाइप भन्ने स्क्रिन खुल्छ। त्यसमा तपाईले सुइका कार्डलाई सेलेक्ट गरिसकेपछि त्यसपछि सुइका कार्डको ट्रान्सफर हुन्छ। यो प्रोसेस कम्प्लिट गर्नको लागि 24 घन्टा समय लाग्दछ। 24 घन्टापछि तपाईले यो कार्ड चाहिँ अर्को मोबाइलमा ट्रान्सफर भएको देख्न सक्नुहुन्छ। सुइका कार्ड आइसकेको छ। सुइका कार्डको ट्रान्सफर गर्नको लागि माथि प्लस चिन्हमा ट्याप गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ कन्टिन्यू, कन्टिन्यूमा ट्याप गरेँ। त्यसपछि यहाँ सुइका कार्ड आएको छ। सुइका कार्डमा पनि ट्याप गरेँ। त्यसपछि यहाँ तपाईको पहिलाको कार्डको ब्यालेन्स देखाउनेछ। यो पहिलाको कार्डको ब्यालेन्स चाहिँ यहाँ 2318 येन थियो। अब त्यसपछि नेक्स्ट बटनमा ट्याप गरेर यहाँ हेरौँ। नेक्स्ट बटनमा ट्याप गरिसकेपछि setting up card for Apple Pay भनेर आएको छ। यसको लागि केही प्रोसेसिङ हुन्छ। त्यो प्रोसेसिङ गरिसकेपछि अब यो कार्ड चाहिँ एडेड भइसकेको छ। यसरी एडेड भइसकेपछि यो देखाउँछ एक्सप्रेस ट्रान्जिट कार्ड। त्यसपछि माथि डन गर्नुपर्ने हुन्छ। डन गरिसकेपछि your card is being activated. अब यो कार्ड चाहिँ एक्टिभेट भइसकेको छ। अब यहाँ हेर्नुहोस्, यो ब्यालेन्स देखायो 2318 येन फ्रम JR Higashi Nihon.
त्यसपछि my Suica is ready for Apple Pay भनेर आएको छ। यो हेर्नुहोस्, वालेट एपमा 3 मिनट पहिले सुइका कार्ड एक्टिभेट भएको नोटिफिकेसन आएको छ। अब भने मोबाइलबाट सुइका कार्ड प्रयोग गरेर ट्रेन यात्रा गर्न सकिन्छ। अब सुइका एप्लिकेसन ओपन गरेर हेरौँ।
सुइका एकाउन्ट ओपन गर्नको लागि पासवर्ड दिनुपर्ने हुन्छ। यो हेर्नुहोस्, सम्पूर्ण इन्फर्मेसनहरू सो गरेको छ र ब्यालेन्स पनि देखाएको छ यहाँ। अब कार्डमा चार्ज गर्न लागि 1000, 2000, 3000 र त्योभन्दा बढी चाहिन्छ भने यहाँबाट सेलेक्ट गरेर तपाईँले त्यो अनुसारको रकम चार्ज गर्न सक्नुहुन्छ। अब म 1000 येन चार्ज गरेर देखाउने छु। यो प्रोसेस क्रेडिट कार्डबाट सुइका कार्ड चार्ज गर्ने रहेको छ।
चार्जिङ प्रोसेसलाई कन्फर्म गर्नको लागि साइड बटनलाई दुई पटक ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चार्ज भएको इन्फर्मेसन फेस आइडी अथवा टच आइडीको कन्फर्मेसन पछि सो गर्नेछ।
यो हेर्नुहोस्, फेस आइडी र टच आइडीको प्रोसेसिङ पछि यहाँ देखाइरहेको छ। एप्पल पेमा लिङ्क भएको कार्डबाट 1000 येन चार्ज गरिसकेपछि यहाँ चाहिँ चार्जको ब्यालेन्स बढिरहेको देख्न सक्नुहुन्छ र माथि नोटिफिकेसन पनि देख्न सक्नुभयो। तपाईहरूले पनि यही प्रोसेस अपनाएर सुइका कार्डलाई ट्रान्सफर गरेर ट्रेन यात्रालाई सहज गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। भिडियोलाई लाइक गरेर साथीहरू समक्ष सेयर गरिदिनु होला। साथीहरू, यहाँहरूले अहिले यो भिडियोमा सुइका कार्डलाई कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने बारे जानकारी हासिल गर्नुभयो। भिडियोको बारे केही जानकारीहरू छ भने कमेन्ट बक्समा लेखेर पठाउनुहोला। र जाँदा जाँदै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि प्रथम पटक यस च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला। यति भन्दै आजको यस भिडियोबाट म बिदा चाहन्छु। आगामी दिनहरूमा यस्तै टेक्नोलोजी सम्बन्धी जानकारी र केही ग्याजेटहरूको अनबक्सिङ लिएर अवश्य पनि उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।